नमस्ते साथीहरू, यो एकदमै राम्रो सुन्दर फुल हजुरहरूले फुलेको हेर्नुहुँदैछ नि, यो चाहिँ भिङ्का हो र भिङ्काको चाहिँ अहिले लगाउने सिजन भइसक्यो र एकदमै राम्रोसँगले फुल फुल्छ है, धेरै लामो समयसम्म फुल फुल्छ। र हाइब्रिड भिङ्का हजुरहरूले लगाउनु भयो भने धेरै कलरमा पाउन सक्नुहुन्छ। र यो भिङ्कालाई हामीले कस्तो माटोमा लगाउनु पर्ने र कत्रो गमलामा लगाउनु पर्ने आजको भिडियोमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। र मेरो पनि भिङ्काको धेरैवटा प्लान्टहरू मैले बनाएको छु र यसैमध्ये म दुईवटा प्लान्टलाई आज रिपोर्टिङ पनि गर्नु छ। र अलिकति प्लान्ट ठुलो भइसकेपछि प्लान्टलाई ठुलो गमला दिनुपर्ने हुन्छ, किनभने मैले यो सबै प्लान्टहरू 6 इन्चको गमलामा लगाएको छु अहिले। र यो दुईवटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, एकदमै बुसी भएको छ, फुल मजाले फुल्न थालिसकेको छ। र यत्रो गमला चाहिँ अब यसलाई सफिसियन्ट हुँदैन, यो सानो हुन्छ, त्यही भएर चाहिँ आज म योभन्दा ठुलो गमलामा रिपोर्टिङ गर्न गइरहेको छु। र भिङ्कालाई हामीले कसरी रिपोर्टिङ गर्नुपर्ने र रिपोर्टिङ गरिसकेपछि कस्तो ठाउँमा राख्नुपर्ने त्यो पनि हजुरहरूलाई भन्नेछु। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यहाँ चाहिँ मैले माटो लिएको छु अनि गोबरको मल लिएको छु र पानी धेरै दिनबाट परिरहेको थियो मेरोमा, त्यही भएर चाहिँ माटो अलिकति चिसै छ र मैले यही माटो लिएको छु है। र यो माटो र गोबरको मललाई मैले मजाले मिक्स गरिदिएँ। अनि लिएको छु मैले यो 8 इन्चको गमला। मैले 6 इन्चको गमलामा लगाएको प्लान्ट अब 8 इन्चको गमलामा रिपोर्टिङ गर्न गइरहेको छु। र ड्रेनेज होल धेरै हुन्छ यो पटमा, त्यसैले मुनितिरबाट मैले राखेको छु गार्डनमा निस्केको पत्करहरू, जुन चाहिँ प्लान्टको लिफहरू झरेको हुन्छ त्यो मैले राख्ने गर्छु र त्यही नै मैले यसरी लगाएर कभर गरेको छु। यो डिकम्पोज पनि हुँदै जान्छ, प्लान्टले पछि यसबाट खानेकुराहरू पनि पाउँदै जान्छ। र अहिले चाहिँ अब पानी पर्न थालेको छ, त्यही भएर मैले सुरुमा चाहिँ फङ्गिसाइड लगाइरहेको छु, किनभने भिङ्काको प्लान्टलाई एकदमै छिटो फङ्गस लाग्ने गर्दछ। जुन चाहिँ हाइब्रिड भिङ्काहरू हुन्छ एकदमै छिटो फङ्गस लाग्छ, त्यही भएर मैले गमलामा पनि फङ्गिसाइड लगाएँ अनि माटोमा पनि फङ्गिसाइड लगाएको छु। र यो माटोमा अब म मजाले मिक्स गरिदिन्छु। र भिङ्काको प्लान्टलाई चाहिँ हामीले फङ्गिसाइड लगाइरहनुपर्छ। साथै प्लान्टहरू जब हामी रिपोर्टिङ गरिसकेर राख्छौँ त्यसपछि पनि प्लान्टहरूलाई हामीले बेला बेलामा चाहिँ फङ्गिसाइडको स्प्रे चाहिँ गरिरहनुपर्छ। र यो पटिङ सोइललाई म अलिकति भरिरहेको छु गमलामा, किनभने मेरो गमला 6 इन्चको गमला छ र यो 8 इन्चको गमला हो। र मुनिबाट मैले अलिकति माटो राखेँ र अब यो मेरो प्लान्टलाई त्यो गमलामा ट्रान्सप्लान्ट गरिदिन्छु। र प्लान्टलाई निकाल्दाखेरि चाहिँ हामीले यसरी बिस्तारी प्लान्टको प्लान्टरलाई उल्टा पारेर चाहिँ यसरी हामीले चलायौँ भने यो बिस्तारै निस्किन्छ र जरा यसको ड्यामेज हुँदैन। र यो साइडमा अर्को एउटा प्लान्ट पनि रहेछ है, यो प्लान्टलाई चाहिँ म निकालिदिएर अर्को सेपरेट गमलामा सारिदिन्छु, किनभने यो प्लान्ट बढ्दै जाँदाखेरि अब दुईवटा प्लान्ट एउटा गमलामा पछि राम्रो फुल फुल्दैन, त्यही भएर चाहिँ मैले निकालिदिएँ। र प्लान्टरलाई चाहिँ मैले अलिकति दबाएँ, किनभने मुनि पत्कर थियो, यो प्लान्ट अलिक माथि आइरहेको थियो, त्यही भएर चाहिँ मैले दबाएर बिचमा प्लान्ट राखिदिएँ र यसरी वरिपरिबाट अब माटो लगाइदिन्छु। र हामीले यसरी सानो गमलाबाट ठुलो गमलामा प्लान्टहरू सार्दाखेरि चाहिँ यसरी बिस्तारै सार्नुपर्छ र यसको जराहरूलाई धेरै ड्यामेज गर्नु हुँदैन। त्यसरी चाहिँ हामीले सार्यौँ भने प्लान्ट एकदमै राम्रोसँगले यो अर्को गमलामा बढेर जान्छ र मर्ने चान्सेस एकदमै कम हुन्छ। र यसरी मैले एउटा मेरो यो प्लान्टलाई लगाइसकेँ, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ हाइब्रिड भिङ्का हो साथीहरू र मैले यसरी ट्रान्सप्लान्ट गरिसकेँ। र यसैको अर्को एउटा प्लान्ट छ मेरो, त्यो प्लान्टलाई पनि म यसरी नै ट्रान्सप्लान्ट गरिदिन्छु। र हजुरहरूले पनि अहिले भिङ्काको प्लान्टहरू लगाउन सक्नुहुन्छ र भिङ्का चाहिँ एकदमै राम्रो फुल फुल्छ र धेरै लामो समयसम्म फुल फुल्छ। र यो अर्को गमलामा पनि पहिला नै मैले फङ्गिसाइड लगाइसकेको थिएँ र यसमा पनि माटो अलिकति राखेँ र माटोलाई मैले यसरी दबाइरहेको छु। र यसमा पनि अघि जस्तै मेथडले चाहिँ म यसको प्लान्ट निकालिदिन्छु। हेर्नुहोस् न, कोपिलाहरू मजाले बनिरहेको छ र यसरी बुसी भएको छ मेरो प्लान्टहरू चाहिँ। दुईवटा प्लान्ट हेर्नुभयो होला, एकदमै बुसी भएको छ। र बुसी कसरी बनाउने हजुरहरूलाई त्यो पनि म भन्दै जानेछु। र यसरी हेर्नुहोस् त, बिचमा थपक्क राखिदिएँ, यसको मैले जरा पनि अलिकति पनि चलाइनँ। र अब फेरि यो माटोलाई म वरिपरिबाट लगाइदिन्छु। र यसरी ट्रान्सप्लान्ट गर्दा चाहिँ।
प्लान्ट सकमा जाँदैन, प्लान्ट एकदम मजाले यो गमलामा बढेर जान्छ र राम्रोसँगले फुल फुल्छ। र भिङ्काको प्लान्टहरू जब हामीले यसरी बुसी हुँदै जान्छ नि, त्यति बेला चाहिँ एकदमै राम्रोसँगले फुल फुलाउन सक्छौँ र गमलाभरि एकदम धेरै फुलहरू पनि फुल्छ। र यसरी बुसी बनाउनुहोस् होला हजुरहरूले पनि, प्लान्ट चाहिँ बुसी भएको एकदमै राम्रो देखिन्छ है। र मेरो दुवैवटा प्लान्ट एकदमै मजाले बुसी भएको छ। र बुसी गर्नुको लागि चाहिँ हामीले जब प्लान्ट अलिकति सानो हुन्छ त्यति बेला नै टुप्पा चुडाइदिनुपर्छ र टुप्पा चुडाइदियौँ भने चाहिँ त्यहाँबाट दुई तिनवटा ब्रान्च आउँछ र त्यो ब्रान्चलाई फेरि अलिक बढेपछि फेरि टुप्पा चुडाइदिनुपर्छ। त्यसो गर्नाले चारवटा ब्रान्च आएको छ भने त्यहाँबाट फेरि हामीले टुप्पा चुडाउँदाखेरि आठवटा 10वटा ब्रान्च हुन्छ र एकदम बुसी हुन्छ। र यसरी मैले यो प्लान्टलाई रिपोटिङ गरिसकेँ। र यो मैले अघि निकालेको प्लान्ट चाहिँ यसरी जरा मात्रै निस्क्यो, यो माटो झरिगयो है मैले राख्दाखेरि। र यसलाई चाहिँ म सानो पटमा नै अहिले रिपोटिङ गर्छु, 6 इन्चको पटमा रिपोटिङ गर्छु, किनभने यो प्लान्ट सानो नै छ नि त। र यसमा पनि मैले माटो यसरी नै भरेँ अनि फङ्गिसाइड पनि लगाइरहेको छु। र यो प्लान्टको फेदमा जरामा पनि म अलिकति फङ्गिसाइड लगाइदिन्छु, किनभने भिङ्कामा एकदमै छिट्टो फङ्गस लाग्ने गर्दछ र मैले यसरी यो फङ्गिसाइड लगाइरहेको छु। र बिचमा प्लान्ट राखेँ र यसलाई वरिपरिबाट मैले यसरी माटो लगाइदिएँ, यसमा पनि हेर्न सक्नुहुँदैछ। र यसरी माटो मजाले हालिसकेपछि अब यसको फेदलाई चाहिँ म हल्का दबाइदिन्छु, किनभने जरा मजाले चाहिँ त्यहाँनिर सेट होस् भनेर है। अनि यसरी जरालाई मजाले दबाएपछि चाहिँ यो प्लान्ट लड्दैन, जरा मजाले यसमा सेट हुन्छ। र मैले यो प्लान्टलाई यसरी रिपोटिङ गरिदिइसकेँ यो सानो पटमा। अब यो प्लान्टलाई हेर्न सक्नुहुँदैछ साथीहरू, यो प्लान्टको चाहिँ ब्रान्च एउटा मात्रै छ र हामीले चाहिँ अब यो एउटा मात्रै ब्रान्च राख्यो भने चाहिँ यो प्लान्ट एकदमै अग्लो भएर यसको सेप राम्रो हुँदैन। त्यसैले गर्दाखेरि यसको टुप्पा चाहिँ मैले यसरी चुडाइदिइरहेको छु। र टुप्पा चुडाइदिइसकेपछि अब यो जुन चाहिँ पत्ताहरू रहेको छ त्यसबाट दुई तिनवटा ब्रान्च निस्किन्छ। अनि त्यो ब्रान्च निस्किसकेपछि अलिकति बढेपछि फेरि त्यसलाई हामीले चुडाउनुपर्छ र यो पनि एकदमै पछि गएर बुसी हुन्छ। र यसरी रिपोटिङ गरिदिइसकेँ र प्लान्टको केयर पनि हामीले यसरी गर्नुपर्छ। र यो प्लान्टहरूलाई आकाशको पानीले चाहिँ नभेट्ने ठाउँमा राख्नुहोस् होला।